लामो समय पश्चात मुलुकले मधेसी समुदायबाट प्रधानमन्त्री पायो भनेर आम के अरे चाहिँ नेपाली नागरिकहरूको छाती गर्वले धक्क फुलेको अवस्था थियो है। यद्यपि तर यो चाहिँ के भयो भने आम नागरिकहरूले सोचेको भन्दा चाहिँ विपरीत, पूर्ण ठिक यसको विपरीत भइरहेको अवस्था छ। यो मधेसी समुदायको साथीहरू चाहिँ मानिसहरू कहिले चाहिँ बजारको बिचमा बसेर अन्तरु मन्तरु फुमन्तरु गर्ने है, अनि मानिसलाई चाहिँ गायब बनाउने, अनि कहिले चाहिँ अब बाँदर नचाउने होइन, कहिले भालु नचाउने, यी यावत कुराहरूदेखि लिएर होइन चाहिँ कहिले चाहिँ अब चाहिँ यो फालेको पुरानो सिसी, फालेको कागज, पुरानो कागज होइन, अनि फालेको सिसी यद्यपि भनेर यिनीहरू चाहिँ चर्चामा आइरहनु पर्ने, भाइरलिजम बनिरहनु पर्ने है। जस्ता योभन्दा हैसियत चाहिँ हाम्रा मधेसी समुदायको मित्रहरूको नहुने रहेछ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नै चाहिँ प्रमाणित गर्नुभएको अवस्था छ है मित्रहरू। विशेष गरेर त्यो देशको एउटा राष्ट्र प्रमुख भएर होइन, उसलाई चाहिँ अब कहिले नबोलेरै चर्चा कमाइरहने, भाइरल भइरहने होइन, कहिले सदनमा उपस्थित नभएर है, अनि प्रधानमन्त्री चाहियो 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 होइन। लामो समय पश्चात फेरि अब प्रधानमन्त्रीको आगमन त अब सदनमा भयो है, र उहाँले चाहिँ के प्रतिक्रिया दिनुभयो भनेपछि यो देश नेपालले पनि नेपालको त्यो एउटा चाहिँ ओहदामा प्रधानमन्त्रीको त्यो कुर्सीमा बसेर एउटा राष्ट्र प्रमुखको हैसियतले चाहिँ त्यो विशेष ठाउँमा बोल्दै गर्दा चाहिँ देश नेपालले चाहिँ होइन भारतको सीमा मिचेको छ भनेर चाहिँ के अरे चाहिँ त्यो प्रतिक्रिया दिनु कतिको उपयुक्त हुन्छ होइन होला। त्यसको के अरे चाहिँ कूटनैतिक आफ्नो छलफलहरू होइन, त्यो आफ्नो के अरे मर्यादा क्रमहरू हुन्छ, त्यो भित्र बसेर त्यो छलफल गर्ने। तर यो देशको सीमा चाहिँ के अरे चाहिँ नेपालले भारतको सीमा मिचेको, त्यो भारतको प्रधानमन्त्री बोलेको हो कि नेपालको प्रधानमन्त्री बोलेको हो क्या मित्रहरू? त्यसो भएको हुनाले यस्तो खालको यो विदेशी दलाल, भारतीय दलाल यो के अरे चाहिँ बालेन्द्र शाहलाई यो चटके अनि ठग, योभन्दा माथि यसको कुनै पनि हैसियत छैन। यो बालेन्द्र शाहले चाहिँ तत्काल त्यो पदमा, त्यो प्रधानमन्त्रीको राष्ट्र प्रमुखको हैसियतमा बसिरहनु चाहिँ उपयुक्त हुँदैन, त्यो नैतिकताले दिँदैन। त्यसो भएको हुनाले भोलि यो देश नै चाहिँ के अरे चाहिँ भारतको हो भनेर भन्न पनि चाहिँ के अरे चाहिँ भन्ने दिन नआउला भन्न सकिन्न। त्यसो भएको हुनाले नैतिकताको आधारमा बालेन्द्र शाहले तत्कालै चाहिँ के अरे चाहिँ त्यो राजीनामा चाहिँ के दिनुपर्छ त्यो प्रधानमन्त्रीको पदबाट। र म के अरे चाहिँ उहाँलाई हार्दिक के अरे चाहिँ आह्वान पनि गर्न चाहन्छु, उहाँलाई त्यो नैतिकताले दिँदैन, तत्काल के अरे चाहिँ राजीनामा गर्नको निमित्त आग्रह गर्न चाहन्छु। र त्यसो भएर त्यो ठाउँमा बसेर त्यो खालको अभिव्यक्ति दिँदै गर्दा भोलि चाहिँ देशमा एक खालको होइन चाहिँ गम्भीर के अरे दुर्घटनाहरू नहोला भन्न सकिन्न, देश नै रहला नरहला भन्ने स्थिति चाहिँ के अरे चाहिँ उत्पन्न भएको अवस्था छ। त्यसो भएको हुनाले उहाँलाई तत्काल के अरे चाहिँ राजीनामा गरेर मार्ग प्रशस्त गर्नको निमित्त पनि के अरे चाहिँ म चाहिँ अहिलेको बालेन सरकारलाई हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। हस्, अभिवादन अनि जय मङ्गोल।